नानी के छ पसलमा? के के छ? न्युरो छ? पनि हो। कति हो नि न्युरो आरुलाई?
न्युरोलाई 50 रुपियाँ।
न्युरोलाई 50 आरुलाई
अरूलाई 20को चार।
20को चारवटा।
50 रुपियाँ हो।
तिमीलाई चाहिँ किन स्कुल नपठाएको खास?
मैले छोडेको।
पढ्न मन लाग्दैन? हो र पढायो भने पढ्छौ? पढ्न मन लाग्छ कि लाग्दैन? कति वर्ष भयो?
13।
स्कुल कहिले पनि गएन?
3मा पढेर छोडिदिएको।
3मा पढ्दासम्म मम्मी हुनुहुन्थ्यो घरमै? हुनुहुन्थेन। अनि मम्मी कति भयो नि मम्मी गएको?
अरू थुप्रै वर्ष।
मम्मीले तपाईँ र बाबालाई छोडेर जानुभयो, अनि तपाईँ चाहिँ यहाँ अरूको घरमा काम गर्न आउनु पर्यो, बाबा चाहिँ अन्तै उता काम गर्नुहुन्छ है। तपाईँलाई पढ्न त मन लाग्यो होला होइन? पहिला त मन लाग्यो नि है? मन अब
पढाउन थियो अनि पढेन।
अवस्था भयो पढ्नुहुन्थ्यो होला होइन? हामी अहिले यो पहेँलो खोलामा छौँ स्याङ्जाको। नानीको चाहिँ सानैमा आफ्नो मम्मी चाहिँ नानीलाई छोडेर अरूसँगै जानुभयो, अनि नानीको बाबा र नानी मात्रै हुनुहुन्थ्यो। नानीको बाबा चाहिँ यही स्याङ्जाको नाउडाँडामा चाहिँ अरूको केही कामहरू गर्नु बस्नुहुन्छ। नानी चाहिँ अरूको घरमा यहाँ काम गर्नुहुन्छ, यो जाँडखोला भन्ने ठाउँमा, स्याङ्जाको जाँडखोला। म स्थानीय निकाय, स्थानीय जनप्रतिनिधिलाई मेन्सन गर्न चाहन्छु हाम्रो यस च्यानल मार्फत। यो जाँडखोला भन्ने ठाउँमा नानी, उहाँको एजुकेसन, उहाँको अधिकार हो शिक्षा दिने, उहाँको शिक्षाको अधिकार पनि खोसिएको छ। त्यस्तै घरमा काम गर्न राखिन्छ, अरूको घरमा गर्ने काम पनि उहाँले आफै यो निहुरो टिपेर आफै ल्याएर यहाँ बाटोमा बेचिरहनु भएको छ होइन। यो चाहिँ पैसा उता बुझाउनुहुन्छ घरमा, होइन, घरमा बुझाउनुहुन्छ। अब उहाँलाई हामीले पढ्नु भएन भनेर सोध्यौँ, तर उहाँले पढ्ने वातावरण खास पाउनु भएन जस्तो देखिन्छ। यस्तो नानीहरूको चाहिँ जतन गरियोस्। हामीले गर्ने ठुला ठुला कुरा र भाषणहरूभन्दा त्यही कथा हो नानीको दुःखको कथा। उनले शिक्षा पाइनन्, अझ अरूको घरमा काम गर्नु पर्यो। आमा हिँड आमा त्यो हाम्रोमा बच्चाहरूलाई छोडेर जाने आमाहरू छन्, उनीहरूलाई पनि हाम्रो स्थानीय निकाय अथवा प्रशासनले खोजेर ल्याएर उनीहरूलाई केही दण्ड जरिवाना गर्नुपर्ने जस्तो देखिन्छ। किनभने आफ्नो बच्चा जन्मायो, छोड्यो, गयो, यो अवस्था छ अहिले है। न हामी हिँड्न सक्छौँ, न यहाँ बस्न सक्छौँ, न यहाँबाट हिँड्न हामीलाई पनि हिँड्न पनि अप्ठ्यारो, यहाँ बस्न पनि अप्ठ्यारो, त्यस्तो अवस्थामा हुने यो सिचुएसनहरू छन्। यसमा चाहिँ सम्बन्धित निकायहरूको ध्यान जाओस्। नानीहरूको नाम के अरे?
भूमिका।
भूमिका। नानीलाई चाहिँ हाम्रो तर्फबाट हामीले गर्न सक्ने भनेको है, अघि हामीले दियौँ, यो तपाईँले चिया उस गर्नुहोस् होइन, तपाईँले काम गर्ने घरमा पनि नदिनु होला सकेसम्म है। जस यो स्याङ्जामै पर्छ सायद,
पुतली बजारै हो।
बजार नगरपालिका अन्तर्गतमै पर्छ। कस्तो लाग्छ तपाईँलाई? के भयो, कसको गल्ती छ तपाईँलाई? यसो नहुने तपाईँको मम्मीको गल्ती छ कि तपाईँको बाबाको गल्ती छ कि कसको गल्ती छ होला है? मम्मीको मम्मी कहीँ हुनुहुन्छ भने चिन्नुहुन्छ होला होइन? छोरीको नाम के अरे बाबु?
हजुर।
हजुरको नाम के अरे?
भूमिका।
हजुर, उहाँ चाहिँ भूमिका हुनुहुन्छ। उहाँको मम्मी कतै नेपालमै हुनुहुन्छ भने तपाईँले हेर्नुहोस् होइन, यस्तो नगर्नुहोस्, हामी यो भन्न चाहन्छौँ।